नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। रसुवा प्रलयकारी बाढी पछाडिको तहसनहसको फिल्डको अवस्था देखिन्छ। संरचनाहरू कुनै पनि सङ्ग्ला देखिन्न। जति तटीय क्षेत्रका नजिक नजिक छन् ती सबै संरचना तहसनहसको अवस्था छ। 10 लाख वरिपरि मानिसहरू प्रभावित भएको विषय छ भने तटीय क्षेत्रका यी 3 जिल्लामा 6,35,000 मानिस बसोबास गरेको बताइएको छ। सयौं लासहरू फेला परेका छन्। हताहतीको सङ्ख्या यति नै हो र यो यतिमै टुङ्गिन्छ भन्ने कुराको अनुमान छैन। सयौं बेपत्ता छन् र लासहरू भेटिएका छन्। त्यो लास राख्नका लागि लास व्यवस्थापनको अभाव भएको विषय, हस्पिटलहरूमा त्यो किसिमको शवगृह नभएको विषय, कुनै लासमा मानिस यस्तो निर्दयी छ, समाज यति क्रूर भएको, यस्तो बनिएको रहेछ जो कल्पनाभन्दा बाहिरको विषय छ। बगिराखेको अथवा कुनै ठाउँमा पुगेको लासलाई ऊ व्यवस्था गर्छ, बगेका सामग्रीहरू जो गर्नतिर लाग्छ र लोभ त्यतातिर उसको छ। लासलाई व्यवस्था गरिदिन्छ, भएकै लासलाई पनि उत्तानिदिन्छ, मुन्द्रा लुच्छ र हिँड्छ। अर्कोतर्फ कागहरूले पनि लासलाई लुच्न थालेको दृश्य, यस्तो भयावह हृदय विदारक दृश्यहरू देख्न थालेका छन्। लास भेटिएको छ तर पहिचान गाह्रो छ, कुनै चिन्ह र परिचय छैन। यो किसिमको विपद हे भगवान किन यस्तो बनायो भनेर प्रार्थना गर्नु बाहेकको विकल्प नभएको जस्तो देखिन्छ। तथापि गर्न छाड्नुपर्ने अवस्था देखिन्न। फिल्डमा राष्ट्रसेवक सुरक्षाकर्मीहरू अहोरात्र खटिएका छन्। कैयौँ फँसेका मानिसहरूलाई जीवितै उद्धार गरेका सकारात्मक खबरहरू पनि सँगसँगै छन्। तर यो देशमा पूर्व सूचना प्रणाली जो भइदिएको भए कम्तीमा 40-45 मिनट एउटा मानिसले समय पाउन सक्ने अवस्था, तर विडम्बना 15 लाख यो देशले खर्चिन नसकेर यस्ता चिजहरू बनाउन नसकेको विज्ञहरूले बताएका छन्। यो राज्यको प्रकारान्तरले एक खालको व्यवस्था, ढोकामा खतराको घन्टी बज्यो तर त्यसमा मस्तसँग राज्य सुतो जस्तो अवस्था विगतदेखि अहिले कति दोषारोपण गर्ने यो सरकारलाई दोस्रो कुरा छ, तर प्रवृत्ति उस्तै र त्यस्तै देखिएको छ। यो किन भयो? राजनैतिक दल जो समाजसँग हामी जनताको सेवक हौँ भनेर आफूलाई गफ दिन्छन्, यी किसिमका घटनामा रमिते जस्तो गरेर हेर्नेदेखि बाहेक त्यो तहको उद्धारमा लागेको देखिन्न। बरु भिडियोहरू खिच्ने, भाइरल गर्ने, चर्चामा रहने, केही राज सामग्रीका लागि काम गर्यौँ भनेर त्यसको लागि चर्चाको भोग तिर्खा देखिन्छ, तर उद्धारमा त्यो तहको सक्रियता हुन त उनीहरूसँग त्यो किसिमको विपद व्यवस्थापन गर्ने गरेको जनशक्ति, एउटा 5-7 लाख 8-10 लाख कार्यकर्ता भएको पार्टीले 100 जनाको एउटा विज्ञ त्यो किसिमको स्वयंसेवक दस्ता तयार गर्न सकेको रहन्छ। जेनजी विरोधी बरु दस्ता तयार गर्न सक्छन्, त्यो किसिमको स्वयंसेवी दस्ताहरू तयार पार्न नसकेको तितो र एउटा नमिठो विडम्बना पनि हामीले भोगिरहेका छौँ। यो किन भइरहेको छ? पोलिसीगत रूपमा संविधानदेखि कानुनसम्म र प्राधिकरणसम्म तयार भए, तर काम घटना भइसके पछाडि लास गन्ने, उद्धारका नाममा राहतहरू वितरण गर्ने देखि बाहेक अरू के चाहिँ भयो, के भएका थिए, यी पाटो पनि आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग विपद व्यवस्थापन सम्बन्धीको विज्ञ, उहाँ जापानबाट यही विषयमा विद्यावारिधि गरेर आउनुभयो। जापानका एक दुईवटा विश्वविद्यालयमा भिजिटिङ प्रोफेसरको रूपमा पनि काम गर्नुहुन्छ, तर नेपालमा उहाँको काम के आइलाग्यो, कति प्रभावकारी भयो, कति बोल्नुभयो, त्यसले के परिणाम दियो? उहाँ त्यति मात्र होइन, आज एउटा पार्टीको, नेकपाको जो प्रचण्ड नेतृत्वको पार्टी छ, त्यसको बागमती प्रदेशको उहाँ इन्चार्ज हुनुहुन्छ। त्यो पार्टीले कति दस्ता, कति कार्यकर्ताहरू यो विपत्तिमा ती फिल्डमा उतारेको छ। 13वटा जिल्लाको कार्यक्षेत्रको इन्चार्ज हो उहाँ, एक नम्बर नेता। काम के भए, यी पाटो पनि सोध्नेछौँ। डाक्टर गङ्गालाल तुलाधर हामीसँग हुनुहुन्छ। स्वागत छ यसलाई।
धन्यवाद।
आराम हुन्छ डाक्टर साहब?
आराम छु, धन्यवाद।
बडो छिया छिया हुने हृदय विदारक। म दृश्य देख्दै थिएँ, कागले लास ठुङ्दैछ। म दृश्य देख्दैछु, मान्छेलाई यसरी घोचोले हानिन्छ, सट्ट तानिन्छ, अनुहार देखाइन्छ, मुन्द्राले छिन्छ। म डाक्टरहरूको भावविह्वल भएको कुरा सुन्दैछु, लास राख्ने ठाउँ छैन। यो के आइलाग्यो, यो के भएको हो, तपाईँहरू कहाँ हुनुहुन्छ?
पृष्ठभूमिमा तपाईँले जसरी कुराहरू ल्याइराख्नु भएको छ, सबै तथ्यमा आधारित कुराहरू, तपाईँले अनुसन्धानमा आधारित कुराहरू ल्याउनु भएको छ र तपाईँले भनेको कुराहरू सुन्दाखेरि म आफै भावविभोर भएको छु र अत्यन्तै मलाई कता कता ग्लानि पनि अनुभव भइरहेको छ, लागिरहेको छ र गर्न नसकेकोमा पश्चाताप पनि छ। यी खालका कुराहरू चाहिँ तपाईँसँग चाहिँ मैले अहिले कुराकानी गर्दा एकमुष्ट सबै कुराहरू बताउन सक्ने हालतमै छैन र आज मैले जे कुराहरू देखिरहेको छु, मैले आफ्नो अध्ययन अनुसन्धानको सिलसिलामा पढेको कुरा हो, प्रोफेसरहरूले भन्नुभएको कुरा हो, प्र्याक्टिकल्ली मैले विभिन्न ठाउँहरूमा फिल्डमा जाँदाखेरि केही केही कुराहरू देखेको कुरा हो अनि यस्तो पनि हुनसक्छ भनेर अनुमान गरेर त्यो अनुमानमा आधारित त्यस्तो खालको चाहिँ हामीले नमुना अभ्यास पनि गरेका हौँ। तर यी जम्मै कुराहरू हामीले यो 3 दिनमा जे जे कुरा देखिरहेका छौँ, यो कल्पनाभन्दा बाहिरको कुराहरू चाहिँ असाध्यै अकल्पनीय जस्तो लाग्यो। तर यो कुराहरू अकल्पनीय भनिरहँदाखेरि पनि हिमाली क्षेत्रमा हाम्रो देश नेपालको उत्तरी खण्डमा हिमाल छ र त्यो हिमाल 800 किलोमिटरको रेन्जमा छ र त्यो हिमालय काखमा 2315 भन्दा बढी तालहरू, हिमतालहरू छन् र तिनीहरूमध्ये 22वटा तालहरू कुनै पनि बेला फुट्न सक्ने र सबभन्दा खतरा चाहिँ 7वटा तालहरू छ भनेर इसिमोड, युएनडिपी आदिले अध्ययन गरेको केही समय अगाडिका प्रतिवेदनहरू बाहिर सार्वजनिक भएका हुन्। त्यसैका आधारमा पनि हाम्रा प्रोफेसरहरू भन्नुहुन्थ्यो, तिमीहरूको देशमा कुनै बेला चाहिँ यो हिमालय सुनामी आउनेछ, तिमीहरूले ध्यान दिन सकेनौ भनेर भने हिमालय सुनामीले तल्लो तटीय क्षेत्रमा अकल्पनीय क्षति गर्नेछ, लाखौँ मान्छेहरू मर्नेछन्, लाखौँ मान्छेहरूको उठीबास लाग्नेछ भनेर उहाँहरूले भन्नुभएको थियो। त्यति बेला भन्दाखेरि चाहिँ कल्पना जस्तो कता कता यो दिवा स्वप्न जस्तो कता कता त्यो खालको भान हुन्थ्यो। तर आज त्यही भयो। त्यो खालको कुराहरू देख्दाखेरि यहाँले जे खालको कुराहरू चाहिँ अहिले भनिराख्नु भएको छ, म एउटा पार्टीको कार्यकर्ता हुँ, निश्चित रूपमा मैले यसको जिम्मेवारी बोधका साथ मैले के गरेँ, अब के गर्न बाँकी छ र कति गर्न सकेँ, कति गर्न सकिनँ भन्ने कुराको निर्ममतापूर्वक मैले आत्मसमीक्षा गर्नुको विकल्प छैन। अब म जस्तै अरू पार्टीकाहरूले पनि गर्नुपर्छ भनेर भन्ने मलाई लाग्दछ र त्यस्तै गरिकन चाहिँ नीति निर्माता तहमा जो जो बसेका छन्, जनप्रतिनिधिहरू छन्, मन्त्रीहरू छन्, प्रधानमन्त्रीहरू हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ, हामी सबैले चाहिँ आफैलाई चाहिँ म भनेर आत्मसमीक्षा गर्ने र यसबाट हामीले पाठ सिक्ने र अर्को पटक पनि यो हुनसक्छ। त्यो हुँदाखेरि चाहिँ अहिलेका गल्ती कमजोरीहरू कुनै हालतमा पनि नदोहोऱ्याउने खालको चाहिँ शर्तमा हामीले त्यसको प्रतिबद्धता व्यक्त गर्नुपर्दछ र त्यसको विकल्प छैन भन्ने मलाई लाग्छ।
डाक्टर साहब, अब तत्कालको आवश्यकता, तपाईँ विपद व्यवस्थापन सम्बन्धीको विज्ञ मात्र पनि होइन, पोलिसी यो देशमा बनाउनका लागि महत्त्वपूर्ण योगदान दिएको पूर्व मन्त्री, सांसदको रूपमा काम गरिसकेको पात्र भएको हिसाबले, संविधानसम्ममा काम गर्नुभएको हिसाबले यो अहिले तत्कालको आवश्यकता चाहिँ के हो? यो भयावह जो दृश्य देखिएको छ नि, एक बेपत्ता भएका मान्छेहरू भेटी पनि राखेका छन्, सुखद समाचार छ। अर्कोतिर लास यसरी भेटिएको छ, राख्ने ठाउँको अभावका विषयहरू आइरहेका छन्। यसको तत्कालको व्यवस्थापन के हुन सक्छ यस्तो चिजको?
म अलिकति तपाईँले अहिले जे भन्नुभयो र मैले गरेका कामहरूको बारेमा म धेरै कुराहरू तपाईँको यो छोटो कार्यक्रम मार्फत भन्न सक्दिनँ र चाहन्न पनि। तर हामीले संविधान बनायौँ, संविधानमा पनि विपद व्यवस्थापनका कुराहरू हामीले लेख्यौँ, त्यही अनुसारको हामीले ऐन बनायौँ। ऐनको नाम नै विपद जोखिम न्यूनीकरण र व्यवस्थापन ऐन 2074 राख्यौँ। त्यस पछाडिका नियमावलीहरू बनेका छन् र त्यस आधारबाट विपद जोखिम न्यूनीकरण र व्यवस्थापन राष्ट्रिय प्राधिकरण पनि बनेको छ। हामीले सबभन्दा महत्त्वपूर्ण कुराहरू के गरेका छौँ, अरू देशलाई पनि लेसन हुने गरिकन, हाम्रो बेस्ट एक्जाम्पल हुने गरिकन के गरेका छौँ भनेदेखि प्रधानमन्त्री नै परिषदको अध्यक्ष हुने गरिकन होइन, र लिड रोल नै यस्तो विपदको बेलामा लिड रोल नै प्रधानमन्त्रीले लिने गरिकन विपदको पूर्व तयारी, विपदको प्रतिकार्य र पुनर्लाभ, यो तिनै चरणमा प्रधानमन्त्रीकै भूमिका, किन जनताको नेताका हिसाबले हुनुपर्ने गरिकन हामीले सबै व्यवस्था गरेका हौँ। यसरी म भन्दाखेरि सारांशमा के भन्न सक्छु भन्दा संविधान त, कानुन त, नीतिगत रणनीति कुनै पनि हिसाबले हामी कम छैनौँ, तर कागजमा हामी कम छैनौँ, होइन।
दस्तावेजमा कम छैन
तर प्र्याक्टिकल्ली जुन खालको अवस्था अहिले चाहिँ जुन कम्प्लिटली होपलेस जस्तो खालको एउटा स्थिति हामीले देखिरहेका छौँ नि, यो विपदमा ठुल्ठुलो महाविपत्ति जहाँ जहाँ आउँछ त्यहाँको स्थिति पनि करिब करिब यस्तै यस्तै हुने गर्दछ।
हजुर
तर योभन्दा व्यवस्थापनमा अझ चुस्त र राम्रो अरू अरूले गरेका छन्। हाम्रो चाहिँ यो के त भन्दाखेरि जसरी अघि यहाँले जुन खालको एउटा दृष्टान्त पेश गर्नुभएको छ, हाम्रो समाजको चरित्रको बारेमा कुराकानी गरिराख्नु भएको छ, मान्छेका व्यवहारका जुन निकृष्ट शैलीको र चाहिँ एउटा के अरे घृणास्पद खालका चाहिँ शैलीका पनि यहाँले जे खालको कुराहरू गरिराख्नु भएको छ र समाज त्यही भएको कारणले गर्दाखेरि समाजकै प्रतिनिधि र पात्र पनि सरकारमा हुने खालका कुराहरू भएको हुनाले अब यस्ता कुरा भइरहन्छन्। अब के चाहिँ बढी चाहिँ गम्भीर हुनु छ र अथवा के यसबाट चाहिँ हामी चाहिँ ज्यादा चाहिँ नि हामीले गरौँ भन्छन् नि मान्छेहरू नि, किन आत्तिनु पर्यो र, जे जसो पर्ला त्यसै टर्ला, चलि त राखेका छ नि भन्ने प्रकारले हामीले जसरी हाम्रो संस्कार बन्न गयो त्यसैको परिणति स्वरूप चाहिँ नि हामीले यो व्यवहार भोग्नु परेको हो। नत्र भनेदेखि त यस्तो हुन सक्ला भन्ने आधारबाट चाहिँ हामीले धेरै खालको चाहिँ पूर्व तयारीहरू हामीले गरिसकेको हुनुपर्दथ्यो। अघि एउटा प्रसङ्ग यहाँले गर्नुभएको छ अर्ली वार्निङ सिस्टमको कुराहरू, साना साना त्यसका इक्विपमेन्टहरू इन्स्टल गर्ने खालको कुरा, विभिन्न ठाउँमा राख्ने खालको कुरो चाहिँ त्यो पैसाका हिसाबले पनि त्यति धेरै चाहिँ बजेट लाग्ने होइन, होइन।
हजुर
त्यो भूकम्पीय हिसाबले पनि अहिले भूकम्पीय त्यो साइस्मिक त्यस्तो खालको चाहिँ त्यो इन्फर्मेसन दिन सक्ने कहाँ आयो भन्ने खालको।
ठिक छ डाक्टर साहब, त्यसमा म आउँछु। अहिले म तपाईँलाई सोधिरहेको छु फिल्डमा के भइरहेछ। जस्तो फिल्डमा यो भइरहेको छ, लासहरू भेटेका छन् तर त्यसको व्यवस्थापनमा समस्या भइरहेछ।
हजुर।
एक, चिनिने अवस्थामा छैन, पहिचान हुने त्यसको समय लाग्ने भयो, डिएनएसम्म परीक्षण गर्नु पर्यो भने त त्यसलाई नगल्ने हिसाबले नकुइने हिसाबले राख्नुपर्ने होला नि त, होइन? त्यसको तत्कालको व्यवस्थापन के? हामीसँग भएका संरचनाले नथेक्ने भयो भन्ने कुरा आएछ, त्यसको के हुन सक्छ उपाय?
अब यो चाहिँ वास्तवमा ठुल्ठुला अस्पतालहरूमा जुनसुकै देशमा पनि ठुला ठुला अस्पतालहरू आदि इत्यादिले आफ्नो क्यापासिटी अनुसारको चाहिँ नि त्यहाँनिर 40 होला, 50 होला, 100 होला, 150 होला, होइन, त्यस्तो सब राख्नका लागि केही समयसम्म चाहिँ नकुइने गरिकन राख्नका लागि चाहिँ त्यसको एउटा लिमिटेड व्यवस्था चाहिँ हुन्छ। तर यो कस्तो खालको चाहिँ नि अवस्था आयो भन्दाखेरि चल्लाको टाउकोमा चाहिँ स्याउ खस्या जस्तो प्रकारले अहिले भइरहेको छ, होइन। हजारौँको सङ्ख्यामा अब लासहरू भेट्ने र एक दिन पछाडि, दुई दिन पछाडि, तिन दिन पछाडि त त्यो त कुहिएको अवस्था र त्यो चाहिँ पुरै चाहिँ एकदम ड्यामेज अवस्थामा चाहिँ अब त्यसको चाहिँ कङ्काल मात्रै भेट्ने खालको स्थिति पनि बन्दै जान सक्छ।
हजुर
तर जेसुकै भए पनि राज्यले चाहिँ त्यसको सङ्कलन गर्ने, होइन, स्थानीय चाहिँ स्वयंसेवकहरूले त्यसलाई सङ्कलन गरेर राज्यको चाहिँ निकायहरूलाई बुझाइदिने, बुझाइदिइसके पछाडि त्यसलाई एक ठाउँमा ल्याउने खालको त गर्नै पर्यो।
हजुर हजुर
अब सरकारको चाहिँ अहिले के गर्छ भनेर भन्ने खालको कुराहरूमा चाहिँ हिजो मात्रै चाहिँ सरकारका विभिन्न निकायहरूले यो लास व्यवस्थापनको बारेमा के गर्ने, यसको बारेमा पनि छुट्टै हामीले कानुनमा व्यवस्था गरेका छौँ, नियमावली छ, यसको लास व्यवस्थापनको पनि नियमावली छ, यसको चाहिँ के भन्दाखेरि मापदण्डहरू छन्।
हजुर
त्यसै अनुसार चाहिँ नि हिजो मात्रै उहाँहरू बसेर के चाहिँ के गर्ने त भनेर भन्दाखेरि नि हेर्दाखेरि चाहिँ नि यो त नहुने कुरा पो गर्यो भन्ने जस्तो नि लाग्दछ। अब कयौँ चाहिँ कोल्ड स्टोरहरू चाहिँ खाली गराएर भए पनि सरकारले त चाह्यो भनेदेखि कोल्ड स्टोर खाली गराउन सक्छ, सरकारले चाह्यो भनेदेखि चाहिँ नि अरू अरू त्यस्तो खालका चाहिँ फ्रिजिङ सेन्टरहरू तत्काल चाहिँ बनाउन सक्ने भयो, होइन। अब खाल्टै खनेर राख्दाखेरि पनि त त्यो त कोही नै गरिकन त राख्नु भएन। त्यस कारणले चाहिँ नि त्यसका विभिन्न खालका केमिकलहरू राखेर चाहिँ त्यसलाई चाहिँ अरू त्योभन्दा बढ्ता ड्यामेज हुन नदिने गरिकन चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने हिसाबले उहाँहरू बसेर कुराकानीहरू गर्नुभएको थियो।
हजुर हजुर
र यसैमा चाहिँ यस्तो बेलामा अत्यधिक ठुलो सङ्ख्यामा चाहिँ लासहरू आइसके पछाडि त्यसलाई तत्काल चाहिँ म्यानेज गर्ने खालको कुरा बनी बनाऊ यस्तो खालको चाहिँ मात्रै मापदण्डले काम गर्दैन। तत्काल के गर्ने भनेर भन्ने खालको कुरा जे सम्भावना हुन्छ, होइन, त्यही गर्नुपर्दछ।
हजुर
जस्तो अहिले चाहिँ मलाई के लाग्छ भनेर भन्दाखेरि कोल्ड स्टोरेजहरू मध्ये कतिपय कोल्ड स्टोरेजहरूलाई सरकारले चाहिँ नि केही समयको लागि लिने र चाहिँ त्यसमा चाहिँ होइन लास व्यवस्थित ढङ्गले राखिदिने र आह्वान गर्ने, छिटोभन्दा छिटो चाहिँ मान्छेहरूलाई चाहिँ आएर के चाहिँ लासको पहिचान गर्नका निम्ति त्यसको शनाखत गर्ने हुन्छ नि, त्यो गर्ने खालको कुराहरू चाहिँ गर्नुपर्दछ।
हजुर
जस्तो अब यस्तो कुरामा चाहिँ नि यो पोस्टमार्टम गर्ने जस्ता खालका कुराहरू पनि हामीसँग एउटा लामो प्रक्रिया घन्टौँसम्म पोस्टमार्टम गर्नको लागि लाग्छ। अब यसको लागि ऱ्यापिड पोस्टमार्टम भन्ने हुन्छ।
हजुर
अब ठाउँ ठाउँमा जस्तो जापानमा गरेको मैले देखेको छु, चाइनिज गभर्मेन्टले गरेको मैले देखेको छु।
हजुर
यस्तो ठुल्ठुलो क्याजुअलिटी हुँदाखेरि चाहिँ उनीहरूले गर्दाखेरि यस्तै खालका विधिहरू चाहिँ अपनाउँछन्।
हजुर।
त्यस कारणले हामीले पनि यस्तै खालको विधिभन्दा अर्को खालको चाहिँ नै जान सक्दैनौँ। र अब यस्तो अनुमान गरौँ न, हामीसँग सरकारसँग चाहिँ 1000 त्यस्ता खालका चाहिँ लास राख्ने घर रहेछ अरे सपोज, अनि त्यो नै सबभन्दा विश्वमा चाहिँ एउटा दृष्टान्तयोग्य एक्जाम्पल दिन लायकको हामीसँग त्यस्तो घर छ, स्टोरेज छ भनेर भने त्यो 1000 पनि भरियो भने के गर्ने त भनेर भन्दा अर्को विकल्पमा जानु पर्यो नि।
हजुर। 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 हो।
त्यस कारणले गर्दाखेरि यो कुनै एउटा स्पेसल यसको स्ट्यान्डर्ड भन्ने खालको कुराहरू भन्दा पनि तत्काललाई चाहिँ म्यानेज गर्ने हिसाबले जाने कुरा हो र अहिले सरकारले त्यो दिशातिर जान उपयुक्त हुन्छ भन्ने लाग्छ।
अब फँसेका मान्छेहरूको धमाधम उद्धार पनि भइरहेको छ, तर यस्तो तहको यो तहको विपत्तिमा कसरी उद्धार भन्ने कुराको रणभुल्ल भएको जस्तो पनि अवस्था देखिन्छ। हामीले ट्रेन प्राप्तै जनशक्तिले पनि नभ्याउने हो अवस्था हो कि जस्तो देखियो। कुन तहको तयारी हुन्छ तपाईँहरूले यो विपद अध्ययन गर्दै गर्दाखेरिको?
म तपाईँलाई एउटा कुरा चाहिँ भूपालजी, एउटा म चाहिँ जानकारी पनि हुन्छ यो। म संसदमा धेरैपल्ट मैले चाहिँ हेलिकप्टरको बारेमा कुराकानी गरेँ, त्यो ज्यादै महत्त्वाकांक्षी कुरा गर्नुभयो भनेर भन्नुभयो होइन।
हजुर।
7वटा प्रदेशमा 7वटा ठुलो 40 सिटको चाहिँ हेलिकप्टर राखेर त्यसलाई सपोर्ट गर्नका निम्ति कम्तीमा पनि 3-3वटा हेलिकप्टर चाहिँ सानो त्यो फेरि फेरि 5 सिटर खालको हेलिकप्टर चाहिँ चाहिन्छ र सबै जस्तो चाहिँ नि दुर्गम इलाकाहरूमा गाउँहरूमा चाहिँ सानसाना हेलिप्याडहरू चाहिँ बनाउनु पर्छ भनेर के चाहिँ मैले बोलेको थिएँ।
हजुर। हजुर।
अब बोल्दाखेरि चाहिँ नि यो अलिकति परको कुरा बोल्यो भन्ने जस्तो लाग्यो, तर अहिलेको चाहिँ नि यो बाढी पछाडिको चाहिँ हामीले रेस्क्युमा सबभन्दा बढ्ता प्रभावकारी चाहिँ हेलिकप्टर हुँदो रहेछ भन्ने कुरो अहिले देखेका छौँ। 28वटा हेलिकप्टरलाई चाहिँ सरकारले, प्राइभेट हेलिकप्टरहरूलाई पनि सरकारले चाहिँ स्ट्यान्ड बाई राखेको कुरा चाहिँ यहाँले सुन्नुभएको छ।
हो। हो।
किन त्यस्तो त भयो त भनेर भन्दाखेरि मान्छेहरू भाग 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 भनेर सुन्नु भएको छ नि त्यो फुटेजहरूमा, र ती मान्छेहरू भाग्दैछन्, कहाँ गएका छन् भनेर भन्दा मास्तिर मास्तिर चाहिँ भन्दैनौँ न, त्यो नदीको किनाराभन्दा मास्तिर मास्तिर गएको देखिन्छ।
हो। हो। हो।
अब तल पनि बगाएको छ, पुल पनि बगाएको छ, मास्तिरको पुल पनि बगाएको छ, जाने ठाउँ कहीँ पनि छैन, एक प्रकारको आइल्यान्ड जस्तो होइन, त्यस्तो ठाउँमा मान्छेहरू छन् भनेर भने मौसमले साथ दियो भनेदेखि त सबभन्दा बढ्ता प्रभावकारी ढङ्गले चाहिँ उनीहरूलाई चाहिँ एयरलिफ्ट नै गर्नु पर्यो नि त, हेलिकप्टरले नै उद्धार गर्ने हो।
हो।
त्यस कारणले हामीले के देख्यौँ भनेर भने यस्तो बेलामा हेलिकप्टर सबभन्दा बढ्ता प्रभावकारी हुँदो रहेछ होइन। जस्तो महिला सुत्केरीहरूलाई उद्धार गर्ने कुरा प्रधानमन्त्री आफैले चाहिँ ठाउँ खाली गरेर के चाहिँ सुत्केरी चाहिँ ल्याइदिँदाखेरि कति धेरै भाइरल हुनुभएको थियो, अर्थात् त्यो चाहिँ न्युज चाहिँ कति भाइरल भएको थियो, हो कति पपुलर कुरा रहेछ।
हो।
त्यस कारणले अहिले पनि नि जस्तो चाहिँ अस्पतालहरूमा ल्याएर भर्ना गरेर जसका चाहिँ उपचारहरू गरिँदैछ होइन, ती सूचनाहरू हेर्दाखेरि अधिकांश चाहिँ सेनाका हेलिकप्टरहरूले अरूले ल्याएर चाहिँ अस्पतालसम्म ल्याइदिएको कुराहरू देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो सर्च, रेस्क्यु र रिलिफ भन्छ यो चाहिँ यस्तो बेलाको एउटा अवधिलाई चाहिँ नेपालीमा हामी प्रतिकार्य भन्छौँ, अङ्ग्रेजीमा यो रेस्पोन्सको पिरियड हो।
चरणमा। हजुर।
यो रेस्पोन्सको पिरियड पनि ऱ्यापिड रेस्पोन्स आदि इत्यादि भनेर विभिन्न ढङ्गले भनेर भनिन्छ। जति मौसमले चाहिँ साथ दिन्छ होइन, यस्तो बेलामा चाहिँ तालिम प्राप्तहरूले चाहिँ गएर गरेको कुराहरू चाहिँ खास गरिकन सेनाको रेस्क्यु टिमले चाहिँ एयरलिफ्ट गरेको चाहिँ कति प्रभावकारी छ हेर्नुहोस्।
हो।
त्यस्तै कुराहरू अरूले पनि जान्न सिक्न जरुरी छ। यहाँले अघि पार्टीको कुरा भन्नुभएको छ, पार्टीसँग चाहिँ नि यस्ता स्वयंसेवक होइन, पैसा दिनु नपर्ने सेनाहरू भनौँ न एक प्रकारले होइन, भोट माग्ने सेनाहरू भन्नु पर्यो होइन।
हजुर। हो।
यता सैनिकको कुरा मैले गरिनँ होइन, यताबाट
होइन, कुनै एउटा पार्टीले जेनजी विरोधी दस्तासम्म बनाउन सक्यो होइन, सक्ने, अनि तपाईँहरूको पार्टीमा फेरि विपद व्यवस्थापन सम्बन्धीका विभागहरू पनि बन्ने, तपाईँ नि त्यसको अगुवाई पनि हुने।
बनाउन सक्छ भनेर भन्ने गर्ने गर्ने
आज तपाईँ त्यो कुनै एउटा पार्टीको तपाईँ इन्चार्ज हुनुहुन्छ, 13 जिल्लाका सङ्गठनका मानिसहरू परिचालन गर्न सक्ने हैसियत पनि राख्ने, तर त्यहाँ चाहिँ भिडियो खिच्ने, सेल्फी खिच्ने, भाइरल बन्ने अथवा रमिता बन्ने, उल्टो डिस्टर्ब गरिराखेको छ।
नगर्ने
त्यो बाहेक त रहन्छ। हेर्नुहोस्, तपाईँहरूले निकाल्ने विज्ञप्ति रहेछ जम्मा, फिल्डमा त देखिनुहुन्न रहेछ।
हजुर। अब त्यसैले
यो किन छ?
यहाँले सबै कुरा भन्नुभएको कुरामा मेरो कुनै पनि अर्को प्रतिटिप्पणी मेरो छैन। मैले सिक्ने, थाहा पाउने, बुझ्ने, मनन गर्ने भन्दा अर्को उपाय छैन। तर एउटा कुरा चाहिँ के सत्य हो भनेर भने पूर्व नेकपा एमालेको नेता कार्यकर्ता छँदाखेरिको अवस्थामा पनि मैले विपद व्यवस्थापन विभाग बनाएर सुरु गरेको कुरा हो र अहिले धेरै पार्टीले त्यो गर्दैछ र चाहिँ स्वयं चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेता सभापति रविजी गृहमन्त्री भएका बेला नि तपाईँहरू पनि विपद व्यवस्थापन विभाग बनाउनुहोस् है भनेर मैले भनेको थिएँ। उहाँहरू पनि हामी सोध्छौँ बनाउँछौँ भनेर भन्नुभएको थियो, बनाउनु भयो होला। काङ्ग्रेसमा छ, एमालेमा छ, हाम्रो पार्टीमा छ, अरूले पनि गरिरहेका छन्। र यो विभाग बन्नु नै आफैमा पनि ठुलो कुरा हो। विभाग बनिसके पछाडि अब कुन बेलाको विपदमा कस्तो प्रकारको भोलिन्टियर मोबिलाइज गर्ने भन्ने खालको कुरा चाहिँ उसले त्यहीँभित्र छलफल गर्ने, त्यस प्रकारको पोलिसी बनाउने, त्यस प्रकारको दस्ता तयार गर्ने र त्यसलाई ट्रेनिङ दिने, होइन, त्यसलाई ट्रेनिङ दिने। र ट्रेनिङ दिएर मात्र हुँदैन, साधन स्रोतले सम्पन्न पनि बनाउने। यद्यपि एउटा पार्टीले हेलिकप्टर राख्न सक्छ भनेर भन्ने त्यस्तो महत्त्वाकांक्षी कुरा म गर्दिनँ, असम्भव कुरा म गर्दिनँ, तर सामान्य डोरी चाहिएला, सामान्य रबर बोट चाहिएला, सामान्य चाहिँ सुरक्षाका चाहिँ त्यस्ता खालका प्रोटोकलहरू अनुसारको चाहिँ नि ड्रेसहरू चाहिएला, सामानहरू चाहिएला, यी चिजहरू त बन्दोबस्त गर्न सक्छ नि। यी सबै कुराहरू बन्दोबस्त गरेर उदाहरणको लागि चाहिँ तपाईँको धेरै ठुलो स्टक पाइलिङ उसले गर्न नसक्ला, खाद्य साध्य आदि इत्यादि औषधिहरूको चाहिँ नि गर्न नसक्ला, तर एउटा किट गर्न सक्छ, झटपट झोला उसले कायम गर्न सक्छ, 10 जना चाहिँ ल भनेर खटाउन सक्छ। अहिले यहाँले जे खालको कुराहरू गर्नुभयो मसँग त्यही खालको अभाव हो। अहिले मैले त सम्पूर्ण स्थानीय कमिटीहरूलाई परिचालन गर्नको निम्ति पार्टीका संयोजक कमरेडको पनि निर्देशनमा उहाँले भिडियो सन्देश दिनुभयो, प्रेस विज्ञप्ति जारी गर्नुभयो, केन्द्रीय संयोजन समितिको बैठक बस्यौँ, तत्काल हामीले चाहिँ निर्णय गऱ्यौँ। मेरो संयोजकतामा यो चाहिँ कमसेकम अहिले चाहिँ प्रभावित 5-6 वटै जिल्लाका चाहिँ त्यहाँका नेता इन्चार्ज र संयोजकहरूको टिम बनाएर हामीले मोबिलाइज गरिरहेका छौँ। तर त्यो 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 त्यति धेरै प्रभावकारी छैन।
फिल्डमा के त शक्ति?
गर्न त गरिराख्नु भएको छ, जानुभएको छ, 10 जनालाई रेस्क्यु गर्यो, 15 जनालाई रेस्क्यु गऱ्यौँ, हामीले ल्याएर के एक ठाउँमा राखेका छौँ, जे पाएका छौँ तिनै चिजहरू चाहिँ हामीले मेस चाहिँ स्थापना गरेर मेसमा खुवाएका छौँ। तर उनीहरू चाहिँ नि अहिले एकदमै पेनिक अवस्थामा छन् अथवा असाध्यै साइकोलोजिकल्ली पनि एकदमै विक्षिप्त छन्, आफ्नो प्रियजन गुमाएका छन्, आफू त बाँचेकोमा के सार भयो र भन्ने जस्तो तरिकाले खान दियो खाँदै खाँदैन, त्यो खालको एउटा स्थिति पनि छन्। 10 जनाको एउटा ग्रुपमा हामीले त्यो काम गरिरहेका छौँ भन्ने मलाई त्यस्तो खालको जानकारी आएको छ। रसुवादेखि नुवाकोट, धादिङ, गोर्खा यी विभिन्न ठाउँहरूमा जहाँ जहाँ चाहिँ बढी चाहिँ के भन्दाखेरि मान्छे प्रभावित छन् त्यो ठाउँमा मानिसहरू हाम्रा कार्यकर्ताहरू उपस्थित भएर मैले के भनेको छु भनेर भन्दा झन्डा राखेर सिम्बुल देखिने गरिकन चाहिँ नि पार्टीको परिचय खुल्ने गरिकन नजानु होला भनेर भनेको छु। त्यसले राम्रो पनि गर्दैन, अनावश्यक रूपमा चाहिँ त्यसले प्रतिस्पर्धा जन्माउँछ र त्यसले द्वन्द्व पनि सिर्जना गर्न सक्छ। बरु अरू सबै पार्टीहरूको चाहिँ मानिसहरूसँग पनि भेटघाट गर्ने, कुराकानीहरू गर्ने, अलिकति चाहिँ त्यसमा अगुवाई बरु हामीले लिने र यसरी चाहिँ तपाईँहरूले सबैजना मिलेर के चाहिँ गर्ने। जस्तो उदाहरणको लागि चाहिँ लेदो भरिएको ठाउँ छ, बाटो कमसेकम चाहिँ 50 मिटर लेदो पन्छाउने बित्तिकै वल्लो गाउँको मान्छे अथवा वल्लो बजारका मान्छे पल्लो बजार जान सक्छ भनेदेखि त्यो ठाउँमा मान्छेहरू उत्रौँ लागौँ भनेर भन्ने खालको कुराहरू गरिएको छ। यसरी पनि कामहरू गरिराख्नु भएको छ। यो अप्रत्याशित रूपमा मैले भनिहालेँ, एउटा चल्लाको टाउकोमा स्याउ खस्या जस्तो खालको नि परिस्थिति अहिले बनेको छ। सरकारलाई पनि यही हो, समाजका चाहिँ नि विभिन्न तह तबकालाई पनि यही हो, पार्टीलाई पनि यही हो, मलाई पनि यही हो।
अहिले तत्काल फिल्डमा खड्किएको अवस्था, गर्नै पर्ने कामहरू के देखिँदैछ?
हजुर, अहिले सबभन्दा मुख्य कुरो त अहिले चाहिँ माथिल्लो भेगमा भन्दा पनि होइन, अब तल्लो भेगमा जस्तो उदाहरणको लागि चाहिँ चितवनका साथीहरूले हामीलाई भनेको नि होइन, चितवनको चाहिँ नि विभिन्न चाहिँ त्यो नारायणी किनारमा होला होइन, अब त्यहाँ लास भेटिँदैछ होइन, त्यहाँ लास भेटिँदैछ र कति लासहरू चाहिँ ड्यामेज अवस्थामा छन् ती।
हजुर हजुर
र अब कति मान्छेहरू आफ्नो स्वजन गुमाएका, प्रियजन गुमाएका मान्छेहरू पनि त्यहाँ पुगेका छन् र एक प्रकारले त्यहाँनिर त्यो भिड लागेकै स्थिति छ। र त्यसको व्यवस्थापन अघि यहाँले भन्नुभयो जस्तै चाहिँ एकदमै चाहिँ त्यो गाह्रो परिरहेको छ एउटा कुरा होइन।
हजुर, एउटा लासको।
अनि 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 अर्को कुरो चाहिँ के भन्दाखेरि जो मान्छेहरू चाहिँ के अरे बाँचेका छन् नि होइन, भागेर बाँचेका छन् नि, त्यो चाहिँ सायद उनीहरूको चाहिँ त्यो स्ट्रेसले होला केले होला, अब टेलिफोन पनि छैन हेर्नुहोस् होइन, भएको टेलिफोनको पनि त्यसको ब्याट्री सकिएर होला अथवा चार्जिङ गर्ने ठाउँमा पुग्न नसकेर होला, टेलिफोन मान्छेहरूको चाहिँ नि त्यो अलिक अगाडिसम्म चाहिँ टेलिफोनमा सम्पर्क भएकाहरू पनि अब सम्पर्क विच्छेद भएको स्थिति छ।
हजुर हजुर, हो,
जहाँ मान्छे
जीवितै छन्, बाँचेका छन्, कहाँ छन् थाहा छैन।
थाहा छैन। अब सरकारले के गरिरहेको छ, सरकार चाहिँ राम्रोसँग लागिरहेको छ।
हजुर
मैले भनिहालेँ सेना प्रहरीको चाहिँ अब यसको डिप्लोइमेन्टको कुराकानी गर्ने हो भने अभूतपूर्व रूपमा लाग्नु भएको छ।
हजुर
उहाँहरूले भनी पनि राख्नु भएको छ, जस्तो जहाँ हुनुहुन्छ त्यहाँ आगो बालेर चाहिँ धुवाँ निकाल्नुहोस् पनि भन्नुभएको छ र त्यो चाहिँ त्यो गरेका ठाउँमा चाहिँ उहाँहरू पुग्नु भएको पनि छ, त्यो रेस्क्यु पनि गर्नुभएको छ।
हजुर हो
हाम्रा मान्छे पनि त्यहीँ पुगेका छन्। जस्तो उदाहरणको लागि स्याप्रुबेसी, टिमुरे, बेत्रावती, देवीघाट, विदुर यो एरियातिर चाहिँ नि हाम्रा साथीहरू, हाम्रा स्थानीय कार्यकर्ताहरू त्यहीँ अन the स्पोटै छन् र उहाँहरूले भनिराख्नु भएको छ यो खालको समस्या भयो भनेर।
हजुर
अब अहिले आएर त अब बिस्तारै अब चाहिँ सर्चको काम लगभग सिद्धिन लाग्यो अब, होइन, रेस्क्युको काम पनि सिद्धिन लाग्यो।
हजुर रिलिफ
अब रिलिफको कुरा छ। अब मान्छेलाई चाहिँ अब मेसमा खुवाउने कि इन्डिभिजुअल खुवाउने कि मान्छेहरू अस्तव्यस्त छन्, कति कति पनि छन्, गुमाएको छ।
खान सक्ने अवस्था छैन नि, उसको त आफन्त गुमाएको छ, वियोग छ, एक हिसाबको मनोवैज्ञानिक समस्या, डिप्रेसनतिर गएको
एकदमै एकदमै मैले भनिहालेँ गइराखेको स्थिति छ। जतिजनालाई जम्मा गरेको छौँ हाम्रो साथीहरूलाई मैले के भनेको छु भने अहिलेलाई सिम्बोलिक पनि हुनसक्छ, यो धेरै दिन चलाउन पनि सकिँदैन, त्यो हामीले खर्चले पनि धान्दैनौँ होइन।
हो।
जति मानिसहरू छ ती मान्छेहरूलाई एक ठाउँमा जम्मा गर्नुहोस् र त्यो स्कुल आदि इत्यादिको छेउमा लैजानुहोस्, राख्नुहोस् र त्यसमा के आवश्यकता पर्छ भन्नुहोस् भनेर भनेपछि कति चाहिँ मतलब चाहिँ अहिलेको समर ब्ल्याङ्केटदेखि लिएर जे जे चिजहरू पाइन्छ हामीले त्यो पनि पठाइरहेका छौँ।
हजुर
र अहिलेको चाहिँ कस्तो भन्दाखेरि खाना चाहिँ मेसमा खाने गरिकन चाहिँ व्यवस्था गरौँ भनेर साथीहरू लागिराख्नु भएको छ। हिजोदेखि चाहिँ त्यो काममा लागिराख्नु भएको छ।
हजुर।
कति त्यो मलाई अब दिउँसोमा रिपोर्ट पनि आउँछ, सबै विच्छेद छ अहिले यस्तो।
अब लाइफ लाइन त विच्छेद छ सबै, विद्युत अन्धकार छ, खानेपानी, बाटोघाटो, यो चिज नर्मलाइज हुन त टाइम लाग्ला। त्योभन्दा अगाडि चाहिँ जस्तो अब यो तत्काल हामीले राम्रो व्यवस्थापन गर्न सकेन भने यसबाट अर्को महामारी फैलिन सक्ने कति सम्भावना छ?
त्यो त त्यसको एकदमै ठुलो सम्भावना हुन्छ यस्तोमा सामान्यतया होइन।
हजुर
एउटा डिजास्टर पछाडि अर्को डिजास्टरको रूपमा होइन हामीले त्यो देख्ने गरेकै छौँ। यस्ता यस्ता घटनाहरूमै हो महामारी फैलिने।
हजुर हजुर
त्यस कारणले गर्दा छिटोभन्दा छिटो होइन, छिटोभन्दा छिटो त्यो लास चाहिँ के भन्दाखेरि एक ठाउँमा जम्मा गर्नपट्टि भन्दा पनि म त के देख्छु भनेर भने कयौँ चाहिँ यदि मिल्छ भनेर भने कयौँ मान्छे भनेर भनौँ न, अब त्यो सबैले त्यो अब किनभने मर्न त मरेर गइ नै सक्यो, जतिसुकै चाहिँ नि सन्ताप गरेर पनि केही हुनेवाला छैन।
हजुर हजुर
त्यसो भएको हुनाले त्यो चाहिँ छिटोभन्दा छिटो त्यसलाई चाहिँ व्यवस्थापन गर्नु पऱ्यो कि स्थानीय तहमा त्यसलाई गाड्नु पऱ्यो अथवा के गर्नु पऱ्यो, नत्र भने त्यही चिजहरूबाट चाहिँ के भने अर्को महामारी उत्पन्न हुन सक्ने सम्भावना हुन्छ होइन। जस्तो भूकम्प पछाडि थुप्रै पशुहरू भनौँ न चौपाया, पशु चौपाया मरेपछि हामीले सबभन्दा पहिला के भनेका थियौँ भनेर भन्दा मान्छे जीवितै उद्धार गर्नका लागि कोसिस गर्नुहोस्, त्यो काम सिद्धिसके पछाडि चाहिँ नि यो पशु व्यवस्थापनको चाहिँ नि पशुको के अरे मरेको पशुहरूलाई व्यवस्थापन गाड्नु पर्यो हामीले भनेका थियौँ।
हजुर हजुर
अब केही लागेन भने त यो पनि गाड्नु पनि पर्ने खालको स्थिति हुनसक्छ। सकेसम्म त सग्लो यसो चिनिने सक्ने सम्भावनाहरूको हकमा चाहिँ अघि मैले भने जस्तै अब अस्पतालको चाहिँ शवगृह होला, त्यसले भ्याएन भनेर भने सरकारले अर्को व्यवस्था गर्नुपर्छ र त्यो लाज नमानिकन अप्ठ्यारो नमानिकन भन्नु पर्यो र कम्युनिटीसँग ती चिजहरू हुन्छ र ती कम्युनिटीले दिन तयार हुनु पर्यो।
चिस्यान केन्द्र ए त्यहाँ राखौँ।
हजुर, त्यहाँ हुन राख्नुपर्छ।
अब अर्को पाटो चाहिँ चीनले फेरि अर्को खतराको घन्टी बजाइदिइरहेछ, ताल बनेको छ माथि सङ्गममा, त्यो कुनै पनि बेला फुट्न सक्छ, विस्फोट हुन सक्छ, अर्को जोखिम आउन सक्छ। एक त हामीलाई थाहा थिए यस्ता किसिमका घटना टाइम बम बनेर बसेका छन्, त्यसबाट जोगिनुपर्छ भन्दा भन्दै पूर्व सूचना केन्द्र पनि हामीले लगानी गर्न सकेनौँ। एउटा जनताको ज्यानका लागि 3000 घरधुरी रहेछ यो जोखिमयुक्त क्षेत्रमा पूर्वदेखि पश्चिमसम्म। त्यो 3000 क्षेत्रमा कमसेकम हामीले 23वटा मात्रै पूर्व सूचना केन्द्र बनाउन सकेको भए पनि धेरै जोखिम टर्थ्यो भन्ने विज्ञहरू पनि राखेका छन्। अहिले तत्कालको पनि अर्को खतरा घन्टी आयो, यो बेला गर्ने के त? यता हामी भएको क्षेत्रबाट उठ्न सकेका छैनौँ, अर्को फेरि त्यस्तै खालको जनाउ घन्टी आइरहेको छ, गर्ने के यो बेला?
अब यति बेला चाहिँ यो सीमा क्षेत्रमा भएका र सीमा क्षेत्रभन्दा माथि र खास गरिकन चिनिया भूमि अथवा नेपाल भूमि नै भए पनि होइन, अब त्यसले चाहिँ नि चिनिया नागरिकलाई पनि चाहिँ असर गर्ने यी सबै खालको कुराले गर्दाखेरि चाहिँ अब चीन सरकारसँग चाहिँ बढी हामीले कूटनीतिक संवाद गरेर होइन, गभर्मेन्ट टु गभर्मेन्ट शैलीबाट चाहिँ नि हामीले कति कुराहरू चाहिँ तत्कालै केही गर्न सक्छौँ भनेर भने गर्न पर्ने हुन्छ। जस्तो त्यो ताल फुट्ला अनि त्यस पछाडि तल्लो तटीय क्षेत्रमा चाहिँ फेरि अर्को आपद विपद आइलाग्ला, त्योभन्दा अगाडि चाहिँ सतर्कताका निम्ति चाहिँ 2-3 दिनसम्म चाहिँ मान्छे अलिकति माथिल्लो ठाउँमा गएर चाहिँ बसौँ भन्ने जस्तो खालको कुराहरूले मात्रै चाहिँ के भन्दा स्थायी समाधान दिँदैन होइन।
हजुर
हामीले के गर्नुपर्ने हुन्छ, जस्तो जुरेको पहिरोले होइन, जति बेला चाहिँ त्यहाँनिर चाहिँ ड्याम बनाएको थियो, अस्थायी खालको ड्याम बनाएको थियो होइन, बिस्तारै त्यहाँनिर चाहिँ पानी खोलेर के अरे चाहिँ त्यसलाई पठाएर त्यो खतराबाट मुक्त गरिएको थियो नि।
हो, पानी खोलेर हो,
हो, त्यस्तै गरिकन चाहिँ नि कुनै बेला यहाँहरूले सुन्नुभएको छ छोरोल्पा होइन, छोरोल्पा फुट्यो भनेदेखि तल्लो तटीय क्षेत्र चाहिँ सखाप हुन्छ, त्यस कारणले त्यसलाई बचाउनु पर्यो भनेर भन्दाखेरि त्यसलाई चाहिँ साइफन त्यहाँनिर बनाएर पानी चाहिँ त्यसको चाहिँ नि 3 मिटर 4 मिटर कति हो त्यसलाई घटाएर छोरोल्पा मात्र होइन इम्जाको पनि हामीले त्यही गऱ्यौँ।
सखाप हुन्छ हो,
अब यस्तो गर्ने स्थायी रूपमा त यो नगरिकन सुखै छैन।
हजुर
त्यो अब 2315वटा ताल भनेर भनेको छ नि जुन खालको, त्योभन्दा पनि बढी सङ्ख्या होला, योभन्दा लेटेस्ट अध्ययनहरूले अझ देखाएका होलान्, त्यो 3000कै सङ्ख्यामा पनि हुनसक्छ।
हो, हजुर हजुर हो हो
यो त नेपालपट्टिको मात्रै भयो होइन, चाहिँ चिनिया भूभागपट्टि चाहिँ हजारौँ त्यस्ता खालका ताल छ भनेर भन्ने सुन्नमा आएको छ होइन। अब त्यो चाहिँ त्यस्तो खालको कुरा हो भनेदेखि दुई देशको एउटा क्रस बोर्डर डिजास्टर म्यानेजमेन्टको प्रिन्सिपलबाट होइन दुईवटा देशले गर्नु पर्यो नि, अध्ययन अनुसन्धानहरू पनि संयुक्त रूपबाट गर्नु
हजुर। ए चीनको सहयोग लिएर त्यसलाई लिक गरेर निकास देऊ, तपाईँको सुझाव।
अहिले गर्न सक्नु पर्यो देऊ। अहिले तत्कालै चाहिँ के भने संयुक्त रूपमै पनि मान्छे पठाउनु पर्यो।
अब छोटकरीमा जवाब चाहन्छु, समय करिब सकिएछ मसँग। जस्तो अब मान्छे एकैचोटि सुकुम्बासी जस्तो पनि भयो, अब एउटा घर होइन सहर सहर सखाप भएका छन् नि, अब त्यसको पुनर्निर्माण पुनर्भरण के साध्य छ, कति सम्भव छ, के हुन्छ यो?
अब यो साध्य हुनै पर्दछ। जसरी चाहिँ 72 वैशाख 12 गतेको भुइँचालो पछाडि 7,30,000 घरहरू ध्वस्त भए, त्यसको लागि चाहिँ पुनर्निर्माण गर्नका लागि चाहिँ नि हामीले 4 खरब रुपियाँ पैसा खर्च गऱ्यौँ भनेर जो भनेका छौँ नि होइन, अहिले जति जिल्ला प्रभावित भएको छ सबै जिल्लाका स्थानीय सरकारहरू को नेतृत्वमा चाहिँ नि त्यसलाई चाहिँ व्यवस्थापन गर्नका निम्ति मात्रै होइन, सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर त्यसमा माथिबाट पनि कति चाहिँ के गर्नुपर्छ भन्ने कुरामा हामी गइसक्यौँ। अब यसको कुरा चाहिँ के भने अब पुल मात्रै कति बगाएको छ होइन, पक्की पुलहरू मात्रै 20वटा भन्दा बढी पुलहरू बगाएका छन् र त्यो 50 अर्बभन्दा बढी चाहिँ त्यसको तत्काल चाहिँ निर्माण हो झोलङ्गे पुल अब त्यो 50 अर्बभन्दा बढी लाग्छ अरे।
हो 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 हो, 32वटा पुल 5वटा झोलुङ्गे पुल हो हो, 2 खर्बको संरचना नै ध्वस्त छ भनिएको छ।
जस्तो त्रिशुली हो त्रिशुली
अब मानिसहरूको व्यक्तिगत चिज जो छ नि सुकुम्बासी जस्तो भनेको उनका लागि के हुन सक्छ रिलिफको कुरा एकदम छोटोमा गरिदिनु त, समय सकियो।
ए ठिक छ। मैले के भने त्यो उहाँहरूको लागि चाहिँ जसरी हामीले चाहिँ भूकम्प पुनर्निर्माणका लागि हामीले जुन सहयोग उपलब्ध गराएका छौँ, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन मापदण्ड के अरे ऐन र त्यसले बनाएको मापदण्ड अनुसार चाहिँ अहिले पनि चाहिँ वास्तवमा पुनर्निर्माणका लागि सबभन्दा पहिला त रिलोकेसनकै कुरा आउँदो रहेछ होइन।
हो,
अहिले चाहिँ उहाँहरूलाई चाहिँ त्यो घर पुनर्निर्माणका लागि मात्रै सहयोग गरेर हुँदैन, सुरक्षित स्थानमा लगेर गर्नुपर्ने छ। त्यस कारणले गर्दा सरकारले तुरुन्त चाहिँ एकदमै चाहिँ शीघ्र अध्ययन गर्ने एउटा चाहिँ हुन्छ पिडिएनए गरेर त्यो अगाडि बढ्नको विकल्प छैन।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो डाक्टर गङ्गालाल तुलाधर, उहाँ विपद व्यवस्थापन सम्बन्धीको विज्ञ, नेकपाको बागमती प्रदेशको इन्चार्ज। उहाँसँग हामीले यो रसुवा प्रलयकारी बाढी, यसबाट भएको क्षति, अहिले तत्काल फिल्डमा गरिनुपर्ने कामहरू र जो मानिसहरू घरबारविहीन भएका छन्, एक हिसाबको सुकुम्बासीको अवस्था भएका छन्, उनका लागि के गर्न सकिएला, यो समेत पाटो जोडेर संवाद गरेका छौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।